शिकारी र मायावी जंगल। पुरानो समयमा पहाडको छेउमा एउटा ठुलो जंगल थियो। शिकारीहरूको लागि त्यो जंगल स्वर्गै जस्तै थियो, किनभने त्यहाँ ठुलो जानवरहरू बस्थे। त्यही जंगलको छेउमा एउटा सानो गाउँ थियो, जहाँ एक प्रसिद्ध शिकारी बस्थ्यो। नाम थियो काने। काने तेजस्वी थियो। उसका तीरहरू कहिले खाली फर्किँदैन थिए। उसले जंगलका धेरै जानवरहरूको शिकार गरिसकेको थियो र गाउँका मानिसहरू उसँग डराउँदै भए पनि उसलाई सम्मान गर्थे। एक दिन काने जंगलमा नयाँ शिकार खोज्दै गहिरो छिर्यो। बाघ वा हिरणको खोजी गर्दै जाँदा ऊ एक अचम्मको रुख नजिक पुग्यो। त्यो रुख अरू रुख जस्तो थिएन। त्यसका पातहरू सुनजस्तै चम्किएका थिए अनि हावा चल्दा त्यसबाट मिठो सङ्गीत जस्तै धुन निस्किन्थ्यो। यो रुख त साधारण छैन, कानेले मनमा नै सोच्यो। उसले आफ्नो बाण निकालेर रुखतिर हान्न खोज्यो, तर अचानक एक मधुर आवाज आयो, शिकारी, तिमी किन मलाई चोट दिन चाहन्छौ? काने झस्कियो। उसले चारैतिर हेऱ्यो, तर कोही पनि थिएन। को बोल्यो? कानेले सोध्यो। म यो रुख हुँ र म तिमीलाई केही भन्न चाहन्छु, रुखले भन्यो। कानेले हाँस्दै भन्यो, रुख बोल्छ भन्ने त कहिले सुनेको थिइनँ। के तिमी कुनै देउताको वरदान हो? हो, म जादुई रुख हुँ र जुन शिकारी यहाँ शिकार गर्न आउँछ त्यसले भयानक परिणाम भोग्नुपर्छ, रुखले भन्यो। त्यो सुनेर काने झनै हाँस्यो। मैले त धेरै शिकार गरेको छु, खै अहिलेसम्म त केही भएको छैन, रुखले गम्भीर स्वरमा भन्यो। अहिलेसम्म तिमी भाग्यमानी थियौ, तर आज तिमीले एक गल्ती गर्यौ भने तिम्रो जीवनको अन्त्य यही हुनेछ। तर कानेले रुखको कुरा सुनेन। उसले आफ्नो तीर र धनुष निकाल्यो र झाडीभित्र लुकेको एउटा हिरणमाथि तीर चलायो। आज मेरो शिकार ठुलो हुने रहेछ, उसले खुसी हुँदै भन्यो। तीर सिधै हिरणको छातीमा गयो, तर त्यस क्षण सबै थोक बदल्यो। हिरण ठुलो स्वरमा करायो। एक्कासी हावाले रुखका पातहरू बलियोसँग हल्लाए। जंगल अन्ध्यारो भयो। कानेका खुट्टाहरू जमिनमा टाँसिन थाले। के भइराख्छ यो भन्दै काने अत्ताल्यो। रुखको स्वर फेरि आयो, तर यसपटक कठोर र गम्भीर। तिमीले मेरो चेतावनीलाई अनादर गर्यौ। अब तिमी पनि यही जंगलमा बाँकीका जीवन बिताउनुपर्छ, रुखले भन्यो। कानेको शरीर बिस्तारै कठोर हुँदै गयो। उसका हातहरू हाँगा बन्दै गए, खुट्टाहरू जरा जस्तै फैलिँदै गयो। उसका छालाहरू काठमा परिवर्तन हुन थाल्यो। म रुख बन्दैछु, काने डरले थरथराउँदै भन्यो। यहाँ जसले निर्दोष जानवरको जीवन लिन्छ उसले यही परिणाम भोग्नुपर्छ, रुखले गहिरो आवाजमा भन्यो। केही क्षणमै काने एउटा रुखमा परिवर्तन भयो। गाउँमा काने हराएको खबर फैलियो। गाउँलेहरूले मिलेर धेरै दिनसम्म उसलाई खोजे, तर काने कहीँ पनि भेट्टाएन। गाउँलेहरूले सोच्न थाले कि कुनै जनावरले उसलाई खाएको होला र अब ऊ जिउँदो छैन। सबैको आशा हरायो र तिनीहरू आफ्ना दैनिक जीवनमा फर्किए। केही समयपछि नयाँ शिकारीहरू जंगल छिरे र यसरी नै एकजना शिकारी त्यही जादुई रुखको नजदिक पुग्यो। ऊ आश्चर्यचकित हुँदै भन्यो, यो रुख त अचम्मको देखिन्छ। उसले बिस्तारै आफ्नो धनुष र तीर निकाल्यो र रुखतिर ताक्यो। रुखबाट फेरि सानो आवाज आयो, शिकारी, तिमी किन मलाई चोट दिन चाहन्छौ?